So alright Motus, good morning and welcome back another vlog. त्यही है, आज पनि म निस्किसकेको छु म क्लासको लागि। समयको बारेमा भन्नुपर्दा चाहिँ त्यही हो, 5 बजेर 30 मिनट भएको छ। अनि मौसमको बारेमा जानकारी दिनुपर्दा चाहिँ हिमाल देखिरहेको छ यहाँबाट लिटरली है। अब मेरो क्यामेराले अब भेटाउँदैन, नत्र म देखाइदिन्थेँ। त्यही हो, अहिले चाहिँ मौसम एकदम क्लियर एन्ड कट छ होइन, त्यही हो है त। तर मलाई ढिलो भइरहेको फिल भइरहेछ कि है, त्यही भएर दौडिरहेको हो माथि। 6 बजे पुग्नुपर्ने हो है, 5:30 भइसक्यो। अनि गाडीले ढिला गर्छ अलिकति, अलिकति त के भन्नु, अब 30-35 मिनट लागिहाल्छ होइन। अनि फेरि हिँड्नुपर्छ थोरै, ढिला भइसक्यो कि मेरो। त्यही हो है त, म चाहिँ चारदोबाट पुगिसकेँ है। अब गाडी चढ्न 4:30बाट जानुपर्छ, थाहा नै छ तपाईँहरूलाई होइन। अब गाडी छन् छैनन्, प्याक छन्, पाइन्छन्, खाली छन्, के छन् थाहा छैन मलाई। तर जुन गाडी पाइयो खाली हुन्छ, प्याक हुन्छ, खुट्टो टेक्ने ठाउँ छ भने म जान्छु, त्यही हो। तर चोकमा आउँदा गाडी छैन कि अहिले है। ठ्याक्कै ठ्याक्कै हुन्छ। म यहाँ चारदोबाट 4:30बाट पुगुन्जेल म ठ्याक्कै गाडी आउँछ त्यहाँ है। एकजनाले मलाई अहिले यहाँ पठाउँछ भनेर सोधिराख्नु भएको थियो, पठाउ छ है, तर मलाई साँच्चै भन्नुपर्दा पठाउ युज गर्न आउँदैन, मैले आजसम्म युज गरेँ। अनि अर्को कुरा, नचिनेको मान्छेलाई आफ्नोबाट पठाउ गर्नु पनि हुन्छ, यो रुट बने होइन, तर यो जस्तै त्यस्तो यार एउटा मैले कहाँ पढेको थिएँ है, यो आधिकारिक निकायबाटै पढेको थिएँ, त्यही भएर म त्यो काम गर्दिनँ, गर्नै सक्ने पनि स्थिति छैन, मलाई आउँदैन भनिहालेँ मैले नढाँटेर भन्नुपर्दा। मैले पठाउ छ है, तर मैले आजसम्म एकपल्ट युज गरेको छैन, त्यही भएर नआउने, युज गरेर त आउँछ होला। फेरि मेरो पनि पठाउ छ, मलाई चलाउन आएन भनेर म अरूलाई युज गर्न दिन्न, आवश्यक पऱ्यो भने म आफै युज गर्न सक्छु, तर मैले आजसम्म युज गरेको छैन, त्यही हो है त। म गाडी चढेँ अब। सो मोटु चाहिँ म चाहिँ भद्रकाली ओर्लिसकेँ है। 5 मिनट बाँकी छ है 6 बजेमा है। गाडीले छिटो ल्याइदियो, किनकि यस्तो प्याक गाडीमा आएको थिएँ नि होइन। गाडी चाहिँ खुट्टा टेक्ने ठाउँ मात्रै थियो कि म चढ्दाखेरि, अनि गाडीले बिचमा रोकेन धेरै है, मान्छे ओह्राल्ने ओह्राल्ने चढाउने मात्रै गऱ्यो, अनि त्यही भएर चट्टै आइहालेँ होइन। 5 मिनट छ 6 बज्नलाई भनेपछि म 6 बजे 6:05सम्म पुग्छु होला, त्यही हो है त। म टाइममै छु है। त्यही हो, बिहान 4 बजे उठे पनि सधैँ ढिला हुन्छ क्या यार, किन हुन्छ यस्तो? हिजो 10:30 बजी सुतेको थिएँ है, अनि उठ्दै गर्दा 4 बजिसकेको थियो, मतलब 4 बजिसक्यो भने कति घन्टा सुतेँ मैले? दिउँसो सुत्छस् होला नि भन्नुहुन्छ भने दिउँसो म सुत्दिनँ है। ए अब चाहिँ म लगभग लगभग पुगेँ है, लगभग लगभग पुगिसकेँ जस्तो है त। म पुगिसकेँ है, अब माथि उत्रिनुपर्छ। त्यही हो है त, मेरो आज पनि क्लास सकिसक्यो है, क्लास सकिसक्यो लगभग 11 बजिसक्यो लगभग भन्दा पनि है। अनि अब त्यही हो, म फेरि आज किर्तिपुर जाँदैछु होइन, शहीद गेट गएर गाडी चढ्नुपर्ने हुन्छ है, त्यही हो। त्यही हो है त, म चाहिँ यहाँ लाइब्रेरी आएको थिएँ, तर आज बिदा रहेछ क्या, त्यहाँ ठाउँ खुल्ला रहेन रहेछ। मतलब त्यो मास्टरको स्टुडेन्ट बस्ने ठाउँमा चाहिँ आज त्रिवि दिवस भएको कारणले बिदा रहेछ, मतलब बन्द रहेछ। अनि 24 आवर खुल्नेवाला लाइब्रेरीमा चाहिँ प्याक रहेछ क्या, मान्छे बस्ने ठाउँ नै रहेन रहेछ। अनि कसरी बस्नु त्यस्तोमा, त्यही भएर म त्यहाँबाट निस्किसकेँ है। त्यही हो, निस्किसकेँ। अब चाहिँ खाना खाएको छैन, अब खाना खान्छु कहीँ है।
त्यही हो, पहिलो कुरा खाना खान्छु। अनि खाना यहीँ खाऊँ कि गट्ठाघर गएर खाऊँ भन्ने कुरो हो भन्ने म अलिकति कन्फ्युजन भइरहेछ है। सायद म यहीँ खान्छु होला, किनकि गट्ठाघर जाउँ चाहिँ अलमोस्ट 1 घन्टा लाग्छ। अनि 1 घन्टासम्म भोकै बस्नु होइन, जहाँ पनि खाने हो बाहिरै खानु त, अनि किन 1 घन्टा वेट गर्नु, त्यही भएर म यहीँ खान्छु है त। त्यही हो मैले खाना खाइसकेँ है, देखिसक्नु। अब चाहिँ म ठ्याक्कै बल्खु चोकमा आएको छु गाडी चढ्न। त्यही हो, बाटो काटिरहेको छु है। ठ्याक्कै 12:15 भएको छ है। त्यही हो है, म चारदहबाट ओर्लिसकेँ है। होटेलमा खाएको खाना किन देखाइनस् भन्नुहुन्छ भने होइन, कसरी देखाउनु म, मलाई त्यो आफैलाई अनकम्फर्टेबल लाग्छ कि खाना खाएको खाना फोटो खिच्ने भिडियो खिच्ने अप्ठ्यारो लाग्छ होइन, त्यही भएर नखिचेको खासमा। त्यही हो होइन, त्यही हो है त। म चाहिँ कोठा नजिक आइपुगेँ है। सो आज यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye bye.